नमस्कार मित्रहरू, आजको यस भिडियोमा यहाँहरू सामु ब्रेन्ट ट्रेसीद्वारा लेखिएको एउटा विश्वविख्यात पुस्तक it that फ्रगको नेपाली अनुवाद अडियो बुक लिएर उपस्थित भइसकेको छु। मित्रहरू, यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईँको जीवनमा मिराकल परिवर्तन ल्याउनको लागि सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यो पुस्तक पढ्नु भएकोमा धन्यवाद। यो विचार म र हजारौं अन्य मानिसलाई जस्तै तपाईँलाई पनि मद्दत गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छु। मलाई विश्वास छ यो पुस्तकले तपाईँको जिन्दगी सधैँको लागि बदल्नेछ। तपाईँले धेरै काम गर्नु छ, तर ती सबै काम गर्नको लागि तपाईँसँग पर्याप्त समय हुँदैन। तपाईँ काम, व्यक्तिगत जिम्मेवारी र प्रोजेक्टसको बोझले तल दबिरहेको हुन्छन्। तपाईँ पत्रिका र पुस्तक जम्मा गर्नुहुन्छ र फुर्सदको समयमा पढ्न सुरु गर्नुहुन्छ। तर सत्य कुरा त के हो भने तपाईँलाई कहिले फुर्सद मिल्दैन। तपाईँ कहिले आफ्नो सारा काम पुरा गर्न सक्नुहुन्न। अर्थात् सबै गतिविधिको लागि समय निकाल्न तपाईँलाई कठिन हुन्छ। धेरै मेहनत गरी समय व्यवस्थापनको समस्या सुल्झाउने कुरा भुल्नुहोस्। चाहे तपाईँ व्यक्तिगत उत्पादकत्व वा मेहनत जतिसुकै प्रणालीका लागि माहिर हुनुहोस्, उपलब्ध समयमा काम गर्न तपाईँलाई गाह्रो हुनेछ। तपाईँसँग त्यति नै काम बाँकी रहनेछ। तपाईँ आफ्नो समय र जिन्दगीलाई नियन्त्रण गर्न सक्नुहुन्छ, तर त्यसको लागि तपाईँले आफ्नो सोच र काम गर्ने तरिका बदल्नु पर्ने हुन्छ। काम र गतिविधिमा नियन्त्रण राख्ने तरिका जान्न नितान्त आवश्यक पर्दछ। धेरैजसो गतिविधि छोड्नुहोस् र छनौट गरिएको काममा बढी समय दिनुहोस्, जसले तपाईँको जिन्दगी वास्तवमै बदलिदिनेछ। मैले 3 वर्ष पहिलेदेखि समय व्यवस्थापनको अध्ययन गरिरहेको छु। मैले Peter Drucker, Alec Mackenzie, Stephen R Covey र अन्य लेखक पुस्तकहरूको गहन अध्ययन गरेँ र मैले व्यक्तिगत कार्यकुशलता र प्रभावकारिता बढाउने विषयमा सयौं कडा पुस्तक र हजारौं लेख पढेको छु। यो पुस्तक त्यसैको नतिजा हो। मैले राम्रो विचार पाउने बित्तिकै हरेक पटक त्यसलाई आफ्नो कामकाज र निजी जिन्दगीमा अपनाएर हेर्थे। उपयुक्त लाग्यो भने भाषण र सेमिनारमा त्यसलाई सामेल गरी अरूलाई सिकाउँथे। नेपोलियनले भनेका थिए, तपाईँ अरूलाई केही सिकाउन सक्नुहुन्न, केवल यसलाई उभित्र खेल्नमा सहायता गर्न सक्नुहुन्छ। तपाईँलाई यो विचार जानकारी हुन सक्छ वा नहुन पनि सक्छ। यो तपाईँको ज्ञान र अनुभवको स्तरमा निर्भर रहन्छ। तपाईँको स्थिति चाहे जतिसुकै होस्, यस पुस्तकले तपाईँलाई त्यसबारे जागरुक बनाउँछ। यो विधि र तरिका बारम्बार सिक्नुहोस्। जबसम्म तपाईँलाई यसको आदत बस्दैन तबसम्म सिकिरहनुहोस्। यदि यसो गर्नुभयो भने तपाईँको जिन्दगीमा सकारात्मक परिवर्तन आउन थाल्नेछ। यसमा म ढुक्क छु। लिखित लक्ष्यको शक्ति। मित्रहरू, म तपाईँलाई यस पुस्तकको सुरुवातमा आफ्नो बारेमा केही बताउन चाहन्छु। मेरो जिन्दगी अभावसँग सुरु भयो। एउटा राम्रो पक्ष चाहिँ के हो भने म जिज्ञासु प्रवृत्तिको थिएँ। स्कुलमा मेरो प्रदर्शन सधैँ खराब रह्यो। परिणामस्वरूप मैले विद्यालय छोड्नु पर्यो। मैले केही वर्षसम्म मजदुर काम गरेँ। मेरो भविष्य अन्धकार देखेँ। मलाई युवा अवस्थामा एक समुद्री जहाजमा काम गर्ने अवसर मिल्यो। मैले संसार हेर्ने मौका पाएँ र 8 वर्षसम्म मैले यात्रा गरेँ, काम गरेँ र पुनः यात्रा गरेँ। यस सिलसिलामा मैले संसारका 80 देश घुम्न पाएँ। मजदुरी काम गरे छोडेपछि मैले सेल्स लाइनको काम गर्न थालेँ। मैले मानिसहरूको ढोका ठकठकाएँ र कमिसनमा काम गरेँ। मैले सामान बेच्न सकिरहेको थिएन। जब मैले अरूले सबैभन्दा राम्रो प्रदर्शन किन गरिरहेको छन् भन्ने प्रश्न आफैलाई सोधेँ, तब मेरो बिक्री क्षमता अचानक बढ्यो। मेरो यो तरिकाले मेरो जिन्दगी बदलिदियो। त्यसपछि मैले मभन्दा राम्रो प्रदर्शन र कमाइ गर्न सफल मानिसले त्यस्तो के गर्छन् भन्ने उनीहरूलाई सोधेँ। उनीहरूले मलाई त्यसको रहस्य बताए र मैले उनीहरूको सल्लाह माने र यसको नतिजा मेरो बिक्रीमा बढ्यो। म सफल हुँदै गएँ र मलाई सेल्स म्यानेजर बनायो। सेल्स म्यानेजर बनेपछि पनि म यस नीतिअनुसार नै अघि बढिरहेँ। सफल हुनु र प्रभावकारी नतिजा ल्याउन उनीहरू के गर्छन् भन्ने सफल म्यानेजरसित सोधे र उनीहरूले तरिका बताए र सोही अनुसार चल्न थाले। लगभग तुरन्तै मैले पनि उनीहरूलाई उनीहरूले जस्तै नतिजा हासिल गर्न थाले। सिक्ने र सिकेको कुरालाई अपनाउने यस प्रक्रियाले मेरो जिन्दगीमा बदल्यो। अहिले मलाई यो सबै स्पष्ट र सरल लाग्छ। त्यस क्षेत्रको सफल मानिस के गर्छन् त्यो पत्ता लगाउनुहोस् र त्यसलाई अनुसरण गर्नुहोस् र तपाईँलाई पनि राम्रो परिणाम प्राप्त हुन थाल्नुहुनेछ। सफलताको भविष्यवाणी सम्भव छ। केही मानिस कुनै काम वा कुरा विभिन्न किसिमले प्रस्तुत गर्छन्। उनीहरू सही कुरा सही ढङ्गले गर्छन्। वास्तवमा सफल, सुखी र समृद्ध मानिसले आम मानिसभन्दा राम्रोसँग समयको सदुपयोग गर्छन्। असफलताको पृष्ठभूमिको कारणले ममा हीनता र क्षमताको भावना ज्यादै गहिरो थियो। मभन्दा राम्रो प्रदर्शन गर्ने मानिस मभन्दा राम्रो छन् भन्ने मानसिक भ्रम जालमा थिए। तर पछि मैले थाहा पायो कि यो सधैँ सत्य हुँदैन। उनीहरूले केवल चिजलाई भिन्न तरिकाले गरेका थिए। उनीहरूले जुन कार्यशैली सिकेका थिए त्यो म पनि सिक्न सक्थेँ। त्यसैले मेरो आँखा खुल्यो। म यस खोजले हैरान पनि थिएँ र रोमाञ्चित पनि थिएँ। आज पनि छु। मलाई म आफ्नो जिन्दगी बदल्न सक्छु र सबै लक्ष्य हासिल गर्न सक्छु भन्ने महसुस भएको छु। सेल्स लाइनमा आएको एक वर्षभित्र नै म शीर्षस्थ सेल्सम्यान बने। त्यसको एक वर्षपछि म्यानेजर बने र 3 वर्षपछि भाइस प्रेसिडेन्ट र अहिलेको 6 देशमा कार्यरत 95 सेल्स पर्सनको बोस बने। त्यस अवधिमा मेरो उमेर केवल 25 वर्षको थियो। अहिलेसम्म मैले भिन्न भिन्न 22 काम गरिसकेको छु। मैले केही कम्पनी सुरु गरेँ, एक ठुलो युनिभर्सिटीबाट बिजनेस डिग्री हासिल गरेँ। फ्रेन्च, जर्मनी र स्पेन भाषा सिकेँ। अहिलेसम्म 1000 भन्दा बढी कम्पनीमा वक्ता, प्रशिक्षक र परामर्शदाताको भूमिका निभाइसकेको छु। आजकल म हरेक वर्ष 2,50,000 भन्दा बढी मानिसका अगाडि भाषण वा सेमिनार दिन्छु, जसमा एकपटकमा 20,000 मानिस उपस्थित हुन्छन्। एक सरल सच्चाइ सुन्नुहोला। मैले आफ्नो पुरा करियरमा एक सरल सच्चाइ खोजेको छु। महान सफलता, उपलब्धि, सम्मान, ओहदा र जीवनको खुसीको रहस्य के हो र आफ्नो महत्त्वपूर्ण काममा एकाग्रतापूर्वक ध्यान केन्द्रित गर्नु, त्यसलाई राम्ररी गर्नु र त्यसलाई पुरा गर्नु जस्ता कुरामा यस पुस्तकभित्र उल्लेख छन्। यस पुस्तकमा तपाईँ आफ्नो क्यारियरमा कसरी तीव्र रूपले अघि बढ्न सक्नुहुन्छ भन्ने कुरा बताएको छ। यसबाहेक तपाईँ निजी जिन्दगीलाई कसरी राम्रो बनाउन सक्नुहुन्छ भन्ने पनि बताएको छ। मैले यसमा व्यक्तिगत प्रभावकारितामा आफैले खोजेको सबैभन्दा प्रभावकारी सिद्धान्त पनि सामेल गरेको छु। यो विधि, प्रणाली र रणनीति व्यवहारिक छ। यसलाई अपनाउनु भयो भने अवश्य पनि राम्रो परिणाम पाउनुहुनेछ। यो पुस्तक समय बचाउने बारेमा पनि हो र यसकारण म आलटाल वा समय कुप्रबन्धनको मनोवैज्ञानिक वा भावनात्मक कारणलाई विस्तारपूर्वक बताएर समय बर्बाद गर्न चाहन्न। म सैद्धान्तिक वार्ता वा शोधमा बढी लामो वार्तालाप पनि गर्न चाहन्न। तपाईँले यहाँ केही निश्चित पाइलाहरूको बारेमा जान्नुहुनेछ। परिणामस्वरूप तपाईँले काममा राम्रो नतिजा प्राप्त गर्न सक्नुहुनेछ र तपाईँ बढी खुसी हुनुहुनेछ। मैले यस पुस्तकमा जति पनि विचार राखेको छु ती सबैको मूलभूत उद्देश्य तपाईँको उत्पादकत्व, प्रदर्शन र परिणाम बढाउनु हो। यसको उद्देश्य तपाईँलाई मूल्यवान बनाउनु हो। यसमा समेटिएका विचारहरूले तपाईँलाई निजी जिन्दगीमा समेत लागू हुन सक्नुहुन्छ। 21 तरिकामध्ये हरेक आफैमा सम्पूर्ण छन्। यी सबै जरुरत छन्। कुनै स्थितिमा कुनै एक रणनीति ठिक हुन सक्छ भने कुनैमा अर्को रणनीति। यी सबै विधिहरू महत्त्वपूर्ण छन्। सफलताको रहस्य हो कर्म। यसकारण जति राम्रो कर्म गर्नुहुन्छ त्यति राम्रो प्रतिफल पाउनुहुन्छ। जब तपाईँ हरेक बिहान सबैभन्दा कठिन काम सबैभन्दा पहिला गर्न सक्नुहुन्छ, तब तपाईँको सोच, तपाईँको भावी सफलताको कुनै सीमा रहँदैन। Brian Tracy, Solana Beach, California, October 2006। प्रस्तावना। हरेक बिहान एउटा भ्याकुतो निल्नुहोस्। हो, बाँच्नको लागि यो संसार यो राम्रो समय हो। आज लक्ष्य हासिल गर्ने जति बढी सम्भावना छ, अवसर छ, त्यति पहिले थिएन। सायद मानव जातिको इतिहासमा यति सारा विकल्प कहिले थिएन जति आज छ। आज तपाईँ यति धेरै कुराहरू गर्न सक्नुहुन्छ जसको विकल्प छनौट गर्न कठिन हुन्छ। विकल्प छनौट तपाईँको क्षमता र योग्यतामा भर पर्छ। यदि तपाईँ पनि आजको तमाम मानिस जस्तै हुनुहुन्छ भने तपाईँसँग धेरै काम हुन्छ र समय कम हुन्छ, जसको कारण तपाईँ तनावमा हुनुहुन्छ। तपाईँ आफ्नो काम ट्र्याकमा ल्याउन लगातार कोसिस गर्नुहुन्छ र नयाँ काम गर्न जिम्मेवारी समुद्रको लहर जस्तै तपाईँतिर अघि बढिरहेको हुन्छ। फलस्वरूप हरेक कुरा तपाईँले गर्न सक्नुहुन्न। यसकारण तपाईँ आफ्नो धेरै काम र जिम्मेवारीबाट पछि हट्नुहुनेछ। काम छनौट गर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण काम छनौट गर्ने, सुरु गर्ने र राम्ररी पुरा गर्ने योग्यताले तपाईँको सफलतामा जति प्रभाव पार्छ त्यति कुनै अन्य गुण वा योग्यताले पार्ने छैन। जो व्यक्तिगत स्पष्ट प्राथमिकता तयार गर्ने र महत्त्वपूर्ण काम तीव्र रूपले पुरा गर्ने आदत बसाउँछ ऊ वास्तवमै जिनियस हो। जो बढी लम्बाइ चौडाइ कुरा गर्छ र अद्भुत योजना बनाउँछ तर वास्तविकतामा काम गर्दैन भने उसले कहिले पनि सफलता पाउन सक्दैन। भ्यागुतोको अर्थ तपाईँको भ्यागुतोको सबैभन्दा ठुलो र सबैभन्दा महत्त्वपूर्ण काम हो जसमा आलटालको आशंका सबैभन्दा बढिरहन्छ। यो त्यस्तो काम हो जसको तपाईँको जीवन र त्यस क्षणको परिणाममा सकारात्मक असर पर्न सक्छ। भ्यागुतो निल्ने पहिलो नियम बुझिराख्नुहोस् है त। यदि तपाईँ भ्यागुतो निल्न चाहनुहुन्छ भने सबैभन्दा कुरूपलाई पहिला निल्नुहोस्। अर्थात् यदि तपाईँ दुई महत्त्वपूर्ण काम गर्न चाहनुहुन्छ भने सबैभन्दा कठिन र महत्त्वपूर्ण काम पहिले गर्नुहोस्। त्यस काम गर्नको लागि आफूलाई अनुशासित बनाउनुहोस् र त्यो काम नसकेसम्म अर्को काममा हात नहाल्नुहोस्। यसलाई आफ्नो एक परीक्षा मान्नुहोस्। यसलाई व्यक्तिगत चुनौतीको रूपमा हेर्नुहोस्। सजिलो कामको लोभमा आफूलाई फस्न नदिनुहोस्। भ्यागुतो निल्ने दोस्रो नियम। यदि तपाईँ भ्यागुतो निल्न चाहनुहुन्छ भने त्यसलाई बसेर हेरिरहनाले केही फाइदा हुनेवाला छैन। प्रदर्शन र उत्पादकत्वको उच्च स्तरमा पुग्नको लागि बिहान सबेरै आफ्नो सबैभन्दा कठिन कामसँग जुट्ने आदत बसाल्नुपर्छ। कुनै पनि अन्य काम गर्नुभन्दा पहिला भ्यागुतो निल्ने नियम बनाउनुहोस् र यसबारेमा बढी सोच विचार र आफ्नो मूल्यवान समय बर्बाद नगर्नुहोस्। तत्काल काम गर्नुहोस्। खास गरी व्यावसायिक क्षेत्रमा तपाईँको तलब र प्रमोसन विशिष्टताको आधारमा प्रदान गरिन्छ। तपाईँलाई आफ्नो मूल्यवान योगदानको आधारमा भुक्तान मिल्छ। कार्यमा असफलता आजको सङ्गठनको सबैभन्दा ठुलो समस्या हो। धेरै मानिस गतिविधि र उपलब्धलाई एकै ठान्छन्। उनीहरू लगातार कुराकानी गर्छन्, अन्त्यहीन मिटिङ गर्छन् र अद्भुत योजना बनाउँछन्, तर अन्त्यमा कुनै काम गर्दैनन्। त्यसकारण अपेक्षित परिणाम पाउन सक्दैनन्। सफलताको आदत बसाउनुहोस्। मित्रहरू, तपाईँको समय सम्बन्धी आदत कस्तो छ त्यसमा तपाईँको जिन्दगी र कामकाजमा सफलता तयार हुन्छ। प्राथमिकता तयार गर्ने, आलटाल छोड्ने र सबैभन्दा अहम काममा जुट्ने आदत एक मानसिक र शारीरिक योग्यता हो। यो आदत अभ्यासबाट सिक्न सकिन्छ। बारम्बार अभ्यासले हाम्रो अवचेतन मनमा छाप पर्छ र त्यो व्यवहारको स्थायी हिस्सा बन्न सक्छ। एकपटक आदत बसिसकेपछि त्यो स्वचालित हुन्छ र त्यसलाई सार्न गाह्रो हुन्छ, त्यसलाई गर्न सजिलो हुन्छ। महत्त्वपूर्ण काम गर्ने र पुरा गर्ने यस आदतले तपाईँलाई तत्कालीन र निरन्तर लाभ प्राप्त हुन्छ। कुनै काम पुरा भएपछि तपाईँलाई मानसिक र भावनात्मक रूपमा राम्रो महसुस हुन्छ। तपाईँ खुसी बन्नुहुन्छ र आफूलाई कुनै विजेता जस्तो महसुस गर्नुहुन्छ। काम पुरा गर्दा तपाईँमा ऊर्जा, उत्साह र आत्मगौरवको अनुभूति हुन्छ। साथै अझै खुसी, आत्मविश्वासी र दमदार महसुस गर्नुहुन्छ। महत्त्वपूर्ण काम पुरा हुँदा तपाईँको मस्तिष्कमा एन्डोर्फिन्स प्रवाहित हुन्छ। एन्डोर्फिन्सले तपाईँलाई प्रफुल्लताको रूपमा उच्च महसुस दिलाउँछ। यसले तपाईँलाई बढी सकारात्मक, खुसी र रचनात्मकता र आत्मविश्वासी बनाउँछ। राम्रो आदत बसाउनुहोस्। यहाँ सफलताको एक ज्यादै महत्त्वपूर्ण रहस्य बताउँदैछु। वास्तवमा तपाईँले एन्डोर्फिन्सको राम्रो आदत बसाउन सक्नुहुन्छ। परिणामस्वरूप तपाईँमा स्पष्ट आत्मविश्वास र सक्षमताको भावना रहनेछन्। तपाईँले यो आदत बसाउनुभयो भने अचेतन रूपमा आफ्नो जीवनलाई व्यवस्थित बनाउनु हुनेछ र तपाईँले पहिलोभन्दा बढी महत्त्वपूर्ण काम र प्रोजेक्टहरू सुरु गर्नुहुनेछ। सफलता हासिल गर्न र योगदान दिनको लागि राम्रो आदत विकास गर्नुहोस्। अद्भुत जीवन जिउने र सफल करियर बनाउने तथा आफ्नो बारेमा राम्रो महसुस गर्ने कुञ्जी हो। महत्त्वपूर्ण काम सुरु गर्नु र पुरा गर्ने आदत बसाउनुहोस्। जब तपाईँ यसो गर्नुहुन्छ तब यो व्यवहार आफसे आफ सहज र स्वाभाविक हुन्छ र यसबाट तपाईँलाई महत्त्वपूर्ण काम अधुरो छोड्नुको सट्टा पुरा गर्न सजिलो लाग्न थाल्छ। कुनै सर्टकट होइन। न्युयोर्कको एउटा सडकमा एक युवकले सङ्गीतकारले सोध्छ, कार्नेगी हालसम्म कसरी पुग्न सकिन्छ? सङ्गीतकारले जवाब दिन्छन्, अभ्यास, केवल अभ्यास। तपाईँले यो प्रसङ्ग सुन्नुभएको होला। अभ्यास कुनै पनि योग्यतामा माहिर हुने कुञ्जी हो। सौभाग्यवश तपाईँको मस्तिष्क मांसपेशी जस्तो छ। यसको प्रयोगबाट यो बढी शक्तिशाली र सक्षम बन्छ। तपाईँ अभ्यासबाट कुनै पनि व्यवहार सिक्न सक्नुहुन्छ वा कुनै पनि आदत बसाउन सक्नुहुन्छ। नयाँ आदत बसाउने तीन तरिका छन्। एकाग्र र फोकस गर्ने आदत बसाउनको लागि तीन मुख्य गुणहरूको आवश्यकता पर्दछ, जसलाई सजिलै सिक्न सकिन्छ। यी तीन गुणहरू निर्णय, अनुशासन र सङ्कल्प हुन्। सबैभन्दा पहिला त काम पुरा गर्ने आदत बसाउनुहोस्। दोस्रो, तपाईँले जुन सिद्धान्त सिक्दै हुनुहुन्छ त्यसलाई बारम्बार अभ्यास गर्नुको लागि आफूलाई अनुशासित बसाउनुहोस्। जबसम्म त्यो स्वचालित बन्दैन तबसम्म अभ्यास जारी राख्नुहोस्। तेस्रो, आदत नबसेसम्म कुनै पनि काम जारी राख्ने सङ्कल्प गर्नुहोस्। तपाईँ जे बन्न चाहनुहुन्छ कल्पना पनि त्यसै रूपमा गर्नुहोस्। तपाईँले एक विशेष तरिका अपनाएर बढी उत्पादक, प्रभावी र कार्यकुशल व्यक्ति बन्न सक्नुहुन्छ। कर्म केन्द्रित र फटाफट काम गर्ने एकाग्र चित्त व्यक्ति बन्ने र लगातार सोचिरहनुहोस्, अनि मात्र तपाईँको यसको लाभ र पुरस्कार पाउन सक्नुहुन्छ। तपाईँले आफ्नो बारेमा बनाउनु भएको मानसिक चित्रको तपाईँको व्यवहारमा गहिरो प्रभाव पार्छ। तपाईँ भविष्यमा जे बन्न चाहनुहुन्छ त्यही रूपमा कल्पना गर्नुहोस्। तपाईँको आत्मछविले तपाईँको बाहिरी प्रदर्शन तयार गर्छ। बाहिरी जिन्दगीको सबैभन्दा सुधार भित्री सुधारबाट हुन्छ। तपाईँमा नयाँ योग्यता, आदत र कुशलता सिक्ने तथा निखार्ने असीमित क्षमता छ। यसकारण अभ्यासद्वारा तपाईँ यो काम गर्न सक्नुहुन्छ। हरेक बिहान एक भ्यागुतो निल्नुहोस्। डिनरको टेबल सजाउनुहोस्। जितको लागि तपाईँमा एक गुण हुनुपर्छ, त्यो हो निश्चित उद्देश्य र तपाईँले चाहनुभएको कुरा हासिल गर्ने तीव्र इच्छा। यो भनाइ हो नेपोलियन हिलको। तपाईँले भ्यागुतो छनौट गर्ने र त्यसलाई निल्नुभन्दा पहिले जिन्दगीको हरेक क्षेत्रमा के हासिल गर्न चाहनुहुन्छ भन्ने स्पष्ट रूपमा तयार गर्नुहोस्। स्पष्ट निजी उत्पादकत्वको सबैभन्दा अहम अवधारणा हो। कतिपय मानिसको प्रगतिको मुख्य कारण उनीहरूको लक्ष्य र उद्देश्य स्पष्ट भएर नै हो। त्यसकारण बाटो नबिराउनुहोस्। तपाईँले उठाउने पाइलोको बारेमा स्पष्ट हुनुभयो भने मात्र हातमा आएको काम पुरा गर्न सजिलो हुन्छ। अस्पष्ट, धमिलो र दुविधापूर्ण मानसिकता प्रेरणाको कमी र आलटाल गर्ने बानीको कारणले हुन्छ। यसकारण तपाईँ आफ्नो प्रमुख लक्ष्य र कामको स्पष्ट कल्पना गर्नुहोस्। केवल 3% वयस्कहरूसँग मात्र स्पष्ट लिखित लक्ष्य हुन्छ। यिनीहरूले समान योग्यता वा राम्रो शिक्षा भएको ती मानिसहरूभन्दा 5-10 गुणा बढी हासिल गर्न सक्छन्। लक्ष्य निर्धारण र हासिल गर्ने एक शक्तिशाली फर्मुलाको प्रयोग जिन्दगीभर गर्न सक्नुहुन्छ। यसको 7 सजिलो पाइला छन्। पहिलो पाइला, तपाईँ के चाहनुहुन्छ त्यो स्पष्ट गर्नुहोस्।
यसबारेमा तपाईँ आफै निर्णय लिन सक्नुहुन्छ वा बोससित बसेर आफ्नो लक्ष्य र उद्देश्य कुराकानी गर्न सक्नुहुन्छ। दुःखको कुरा त के हो भने धेरैजसो मानिस केवल हरेक दिन आफ्नो म्यानेजरसित यस्तो महत्त्वपूर्ण कामको बारेमा कुराकानी नगरेको कारणले कम मूल्यवान काम गर्न बाध्य हुन्छन्। अनावश्यक र आवश्यक नै नभएको काम राम्ररी गर्नु भनेको समयको बर्बादी मात्र हो। दोस्रो पाइला, यसलाई कागजमा लेख्नुहोस्। लक्ष्य लेखेर यसलाई अझै सटिक बनाउन सक्नुहुन्छ र मूर्त आकार दिन सक्नुहुन्छ। तपाईँ यस्तो चिज सृजना गर्न सक्नुहुन्छ जसलाई तपाईँ छुन र देख्न सक्नुहुन्छ। नलेखिएको लक्ष्य एक इच्छा वा फेन्टासी मात्र हुन्छ, त्यसमा कुनै ऊर्जा हुँदैन। अलिखित लक्ष्यले दुविधा, स्पष्ट गलत दिशा र असङ्ख्य गल्तीतिर लैजान्छ। तेस्रो पाइला, लक्ष्यको समय सीमाना तयार गर्नुहोस्। आवश्यक भएमा मुख्य समय सीमालाई ससाना समय सीमामा बाँड्नुहोस्। समय सीमामा तोकिएन भने लक्ष्य हासिल गर्ने कुनै पनि निश्चित हुँदैन। यस्तो लक्ष्य तयार गरिदिएन भने न त कुनै वास्तविक सुरुवात हुन्छ, न त कुनै वास्तविकता अन्त्य नै। समय सीमा र काम पुरा गर्ने निश्चित जिम्मेवारी स्वीकार नगरिएसम्म तपाईँ स्वाभाविक रूपले आलटाल गरिरहनुहुनेछ र काम र कम कोसिस हुनेछ। चौथो पाइला, तपाईँले लक्ष्यसम्म पुग्नको लागि आवश्यक कामको सूची तयार गर्नुहोस्। यससित सम्बन्धित कुनै काम मस्तिष्कमा आएमा त्यसलाई पनि सूचीमा सामेल गर्नुहोस्। तपाईँले सधैँ देख्न सक्ने काम वा उद्देश्यको स्पष्ट चित्र हुन्छ। यसले तपाईँलाई दौडिने बाटो देखाउँछ। यसले तपाईँको चित्रले चाहेको लक्ष्य हासिल गर्न सम्भावना बढाउँछ। पाँचौँ पाइला, सूचीलाई योजनाबद्ध रूप दिनुहोस्। यसलाई प्राथमिक र क्रमको आधारमा व्यवस्थित गर्नुहोस्। तपाईँले कुन कुन कुरा पहिले र कुन कुरा पछि गर्नुपर्छ त्यो सोच विचार गरेर निर्णय गर्नुपर्छ। तपाईँ योजनालाई पूर्ण रूपले दृश्यात्मक बनाउनुहोस्। लिखित लक्ष्य र कर्मको व्यवस्थित योजना बनाउनुहोस्। यो योजना काल्पनिक योजनाभन्दा धेरै गुणा प्रभावकारी हुन्छ। छैटौँ पाइला, योजना अनुसार तत्काल काम गर्नुहोस्। काममा उत्साह राख्नुहोस्। कुनै पनि प्रकारको सफलताको लागि आदत बसाउनु नितान्त जरुरी हुन्छ, तब मात्र वास्तविक सफलता सम्भव हुन्छ। सातौँ पाइला, हरेक दिन केही न केही नयाँ गर्ने सङ्कल्प लिनुहोस् जसले तपाईँलाई आफ्नो प्रमुख लक्ष्यको दिशा देखाउँछ। त्यस गतिविधिलाई समय तालिकामा समेत गर्नुहोस्, जस्तो कि आज यति ग्राहकसम्म कुराकानी गर्नेछु, यति पेज पुस्तक पढ्नेछु, यति कसरत गर्नेछु आदि। अघि बढ्ने कोसिस गरिरहनुहोस्। एकपटक बिहान सुरु गरिसक्नु भएपछि लगातार हिँडिरहनुहोस्, बीचमा नरोकिनुहोस्। बस यही निर्णय र अनुशासनले लक्ष्य हासिल गर्ने गति र उत्पादकत्वलाई नाटकीय रूपले वृद्धि गर्दछ। लिखित लक्ष्यको शक्ति। स्पष्ट लिखित लक्ष्यले तपाईँको सोचमा गहिरो स्वभाव भर्छ। त्यसले तपाईँलाई प्रेरित गर्छ र कर्म गर्ने दिशामा अगाडि लिएर जान्छ। त्यसले तपाईँको उत्पादकत्वलाई उत्तेजित गर्छ, ऊर्जालाई मुक्त गर्छ र आलटाल छोड्ने सहायता गर्छ। लक्ष्य उपलब्धिको लागि इन्धन समान हो। तपाईँको लक्ष्य जति ठुलो र स्पष्ट हुन्छ, तपाईँ त्यसलाई हासिल गर्न त्यति नै रोमाञ्चित हुनुहुनेछ। तपाईँ आफ्नो लक्ष्यको बारेमा जति बढी सोच्नुहुन्छ, त्यसलाई हासिल गर्ने तपाईँको सङ्कल्प र इच्छा त्यति नै बढ्छ। हरेक दिन आफ्नो लक्ष्यको बारेमा सोच्नुहोस् र त्यसको समीक्षा गर्नुहोस्। हरेक बिहान त्यो काम गर्नुहोस् जुन तपाईँलाई ज्यादै महत्त्वपूर्ण लाग्छ। हरेक बिहान एक भ्यागुतो निल्नुहोस्। तत्काल एउटा कागज लिएर 10 लक्ष्यको सूची बनाउनुहोस् जुन लक्ष्यलाई तपाईँले आगामी वर्ष हासिल गर्नुहुन्छ। लक्ष्य यसरी लेख्नुहोस् जुन लक्ष्य एक वर्ष अघि नै साकार भएको छ। 10 लक्ष्यको सूचीलाई समीक्षा गर्नुहोस् र त्यस लक्ष्यलाई छनौट गर्नुहोस् जसलाई हासिल गर्नाले तपाईँको जिन्दगीमा सबैभन्दा बढी र राम्रो प्रभाव पार्नेछ। चाहे लक्ष्य जेसुकै होस्, त्यसलाई एक अलग कागजमा लेख्नुहोस्, समय सीमा तयार गर्नुहोस्, योजना बनाउनुहोस्, आफ्नो योजनालाई अनुसरण गर्नुहोस् र हरेक दिन कुनै न कुनै कस्तो काम गर्नुहोस् जसले तपाईँलाई आफ्नो लक्ष्यतिर अगाडि बढाउँछ। केवल यतिले मात्र पनि तपाईँको जिन्दगी बदल्नेछ। हरेक दिनको योजना पहिले बनाउनुहोस्। योजना बनाउनुको अर्थ भविष्यलाई वर्तमानमा ल्याउनु हो, ताकि तपाईँले त्यसको बारेमा यसै समय केही गर्न सक्नुहोस्। एलन लेकिन। तपाईँले यो पुरानो रमाइलो प्रश्न सुन्नुभएको होला, तपाईँ हात्तीलाई कसरी निल्न सक्नुहुन्छ? उत्तर हो, एक पटकमा थोरै थोरै गरी। तपाईँ सबैभन्दा ठुलो र खराब भ्यागुतो कसरी निल्नुहुन्छ? यसै गरी जसरी हात्तीलाई निल्न सक्नुहुन्छ, तपाईँ त्यसलाई पाइला पाइलामा निश्चित गतिविधिमा बाँड्नुहुन्छ र त्यसपछि पहिलो पोइन्ट पाइलाबाट सुरु गर्नुहुन्छ। आलटाल छोड्ने र उत्पादकत्व बढाउनको लागि विचार गर्ने, योजना बनाउने र निर्णय लिने मानसिक क्षमता सबैभन्दा शक्तिशाली साधन हो। लक्ष्य तयार गर्ने, योजना बनाउने र त्यसलाई अनुसरण गर्ने योग्यताले तपाईँको जिन्दगी दिशा तयार गर्छ। यसबाट तपाईँको मानसिकता शक्तिको तालचा खुल्छ, रचनात्मक प्रेरणा दिन्छ र मानसिक र शारीरिक ऊर्जा बढ्छ। एलिक मैकेजको शब्दमा, कुनै कुराको विचार नै नगरी काम थाल्नु समस्याको मूल स्रोत हो। काम गर्नुभन्दा पहिला राम्रो योजना बनाउने योग्यता तपाईँको वास्तविक क्षमताको सीमा हो। तपाईँको योजना जति राम्रो हुन्छ, आलटाल छोड्न सुरुवात गर्नुहुन्छ, भ्यागुतो निल्न र अघि बढ्न त्यति नै सजिलो हुन्छ। ऊर्जाको बदलामा मिल्ने लाभको दर बढाउनुहोस्। कुनै पनि काममा तपाईँको आफ्नो मानसिक, भावनात्मक र शारीरिक ऊर्जामा सर्वाधिक सम्भावित लाभ पाउने एक प्रमुख लक्ष्य हुनुपर्छ। राम्रो खबर के हो भने योजना बनाउनमा लागेको हरेक मिनेट लगानीको 10 मिनेटले बचाउन सक्छ। पुरा दिनको योजना बनाउनमा केवल 10 देखि 12 मिनेट समय बचाउँछ, किनकि तपाईँले दिनभरि त्यत्तिकै समय बर्बाद गर्नुहुने छैन र निरार्थक काम गर्नुहुने छैन। सायद तपाईँले 6P सम्बन्धी फर्मुला सुन्नुभएको होला। समुचित पूर्व योजनाले खराब प्रदर्शन बचाउँछ। योजनाले उत्पादकत्व र प्रदर्शन बढाउन मद्दत गर्दछ। दुःखको कुरा त के हो भने ज्यादै कम मानिसले मात्र त्यसको अभ्यास गर्छन्। वास्तवमा योजना बनाउन ज्यादै सजिलो हुन्छ। यसको लागि त कम्प्युटर प्रोग्राम र टाइप प्लानर यसै सिद्धान्तमा बनेको हुन्छन्। यसकारण सुरु गर्नुभन्दा पहिल्यै सारा कामको सूची तयार गर्नुहोस्। हरेक दिन 2 अतिरिक्त घन्टा गर्नुहोस्। सधैँ सूची बनाएर मात्र काम गर्नुहोस्। जब कुनै नयाँ काम आउँछ तब त्यसलाई सुरु गर्नुभन्दा पहिला सूचीमा सामेल गर्नुहोस्। जब परिणाम 25% वा यसभन्दा बढी बढाउन सक्नुहुन्छ, यसको अर्थ तपाईँले हरेक दिन लगभग 2 घन्टा अतिरिक्त समय पाउनुहुनेछ। 10-90 को नियम व्यक्तिगत प्रभावको महत्त्वपूर्ण नियम हो। यो नियमले सुरु गर्नुभन्दा पहिले कामको योजना बनाउन र व्यवस्थित गर्न तपाईँले जुन 10% समय लगाउनुहुन्छ, त्यसपछि काम गर्दा 90% समय बच्नेछ। यस नियमलाई अपनाएर एकपटक हेर्नुहोस्। जब तपाईँ हरेक दिनको योजना पहिले बनाउनुहुन्छ तब अघि बढ्न र लगातार बढ्न सजिलो हुनेछ। काम पहिलेभन्दा छिटो र सुचारू ढङ्गले हुनेछ। तपाईँले बढी शक्तिशाली र सक्षम महसुस गर्नुहुनेछ। तपाईँले अनुमान गरेभन्दा बढी छिटो र बढी काम सम्पन्न गर्नुहुनेछ। अन्ततः तपाईँलाई कसैले रोक्न सक्दैन। हरेक बिहान एक भ्यागुतो निल्नुहोस्। आगामी दिन, साता र महिनाको योजना पहिले नै बनाउनुहोस्। आजै नोटप्याड वा कागज लिनुहोस्। 24 घन्टामा गरिने कामको सूची तयार गर्नुहोस्। यसमा नयाँ काम पनि सामेल गर्नुहोस्। भविष्यका लागि महत्त्वपूर्ण प्रोजेक्ट्स र मल्टी कामलाई पनि यसमा सामेल गर्नुहोस्। सबै प्रमुख लक्ष्य, प्रोजेक्ट्स वा कामको प्राथमिकतामा सबैभन्दा महत्त्वपूर्ण के हो त्यसको आधारमा लेख्नुहोस्। त्यसपछि त्यसलाई क्रममा राख्नुहोस् कि कुन काम पहिले नम्बरमा गर्दा उपयुक्त हुन्छ र कुन दोस्रो नम्बरमा गर्दा राम्रो हुन्छ र यसरी क्रमिक रूपले प्राथमिकताको आधारमा काम गर्नुहोस्। सधैँ सूची बनाएर काम गर्नुहोस्। यसबाट तपाईँको उपलब्धिको स्तर बढ्नेछ र तपाईँको लागि भ्यागुतो निल्न सजिलो हुनेछ, जसबाट तपाईँ आफै छक्क पर्नुहुनेछ। हरेक कुरामा 80-20 को नियम लागू गर्नुहोस्। मसित सधैँ पर्याप्त समय रहन्छ, वास्तवमा म त्यसको सही उपयोग गर्नेछु। जोहनन वाल्फा गैगावान गेटे। 80-20 को नियम समय र जीवन व्यवस्थापनका लागि एक ठुलो सहायक विचार हो। यसलाई प्यारेटो सिद्धान्त पनि भनिन्छ, किनकि एक अर्थशास्त्री विल्फ्रेडो पेरेटोले नै सबैभन्दा पहिले सन् 1895मा यसबारेमा लेखेका थिए। उनको समाजमा मानिस स्वाभाविक रूपमा दुई भागमा बाँडिएका थिए। पहिलो महत्त्वपूर्ण अल्पमत, जो पैसा र प्रभावको सन्दर्भमा शीर्षस्थ 20%मा आउँथे। दोस्रो तुच्छ बहुमत, जो 80%मा आउँथे। यही सिद्धान्त लगभग सारा आर्थिक गतिविधिको वास्तविकता हो भनेपछि उनलाई थाहा भयो। उदाहरणको लागि तपाईँको 20% गतिविधिले 80% परिणाम दिन्छ। तपाईँको 20% ग्राहकले 80% बिक्री गराउँछ। तपाईँको 20% प्रोडक्ट्सले 80% मुनाफा दिलाउँछ। तपाईँको 20% कामले 80% मूल्य बढाउँछ। यसको अर्थ यदि तपाईँको सूचीमा कुल 10 काम छन् भने तीमध्ये 2 काम 5-10 गुणा बढी मूल्यवान हुनेछ। कामको सङ्ख्या र त्यसको महत्त्व। म एक रोचक खोजका बारेमा बताउन चाहन्छु। 10 काममध्ये हरेक पुरा गर्न समान समय लाग्छ, तर तीमध्ये 1-2 कामको बाँकी कुनै पनि कामको तुलनामा 5-10 गुणा बढी मूल्यवान हुन्छ। प्राय 10 कामको सूचीको एक काम बाँकी 9 भन्दा बढी मूल्यवान हुन सक्छ। त्यो काम यस्तो भ्यागुतो हो जसलाई तपाईँले सधैँ सबैभन्दा पहिले निल्नुपर्छ। आम व्यक्तिले प्राय कुन काममा सबैभन्दा बढी आलटाल गर्छ तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। दुःखको कुरा त के हो भने प्रायःजसो मानिस शीर्षस्थ 10-20% काममा आलटाल गर्छन् जुन मूल्यवान र महत्त्वपूर्ण हुन्छ। महत्त्वपूर्ण अल्पमत यसको सट्टा उनीहरू न्यूनतम महत्त्वको 80% काम तुच्छ बहुमतमा व्यस्त रहन्छन्, जसले परिणाममा ज्यादै कम योगदान दिन्छ। उपलब्धिमा होइन, गतिविधिमा ध्यान केन्द्रित गर्नुहोस्। तपाईँले दिनभर व्यस्त रहने तर परिणाम कम हासिल गर्ने व्यक्ति देख्नु भएकै होला। कारण स्पष्ट छ, उनीहरू यस्तो काम गर्नमा व्यस्त हुन्छन् जसको मूल्य कम हुन्छ। यस क्रममा उनीहरू 1-2 काममा आलटाल गर्छन्। यदि यसलाई राम्ररी पुरा गर्ने हो भने उनीहरूको कम्पनी र करियरमा ठुलो फरक पर्न सक्छ। दिनको सबैभन्दा मूल्यवान काम प्राय कठिन र जटिल हुन्छ, तर यसलाई कुशलतापूर्वक पुरा गर्न राम्रो पुरस्कार मानिन्छ। नियम: सानो काम पहिले सकाउने प्रलोभनमा नपस्नुहोस्। याद राख्नुहोस्, तपाईँ बारम्बार जुन काम गर्ने विकल्प रोज्नुहुन्छ त्यो अन्त्यमा गएर तपाईँको आदत बन्छ, जसलाई छोड्नु कठिन हुन्छ। यदि तपाईँ महत्त्वहीन काममा दिन बिताउनुहुन्छ भने त्यस्तै काम गर्ने आदत तपाईँमा बस्छ। यस्तो आदत बसाउनु कसैको लागि पनि हितकार हुँदैन। कुनै महत्त्वपूर्ण काम गर्नु व्यक्तिको लागि सबैभन्दा कठिन हिस्सा हुन्छ। जब तपाईँ कुनै मूल्यवान काम सुरु गर्नुहुन्छ तब स्वाभाविक रूपले तपाईँलाई अगाडि काम गर्ने प्रेरणा मिल्छ। तपाईँको मस्तिष्कको एक हिस्सा महत्त्वपूर्ण काममा व्यस्त रहन चाहन्छन्। त्यसकारण तपाईँको मस्तिष्क यस हिस्सालाई लगातार पोषण दिनुहोस्। आफूलाई प्रेरित गर्नुहोस्। कुनै महत्त्वपूर्ण काम सुरु गर्ने र पुरा गर्ने बारेमा सोच्दा मात्रै पनि तपाईँ प्रेरित हुन सक्नुहुन्छ। यसले तपाईँलाई आलटाल छोड्न मद्दत गर्छ। कुनै महत्त्वपूर्ण कामको लागि त्यति नै समय लाग्छ जति समय महत्त्वहीन कामको लागि लाग्छ। फरक के मात्र हो भने महत्त्वपूर्ण काम सम्पन्न गर्नाले तपाईँलाई आत्मसन्तुष्टि र गर्वको महसुस हुन्छ भने महत्त्वहीन कामबाट कम सन्तुष्टि महसुस हुन्छ। समय व्यवस्थापन वास्तवमा जीवनको व्यवस्थापन हो, आफ्नो व्यवस्थापन हो र यसले घटनाको क्रमलाई नियन्त्रित गर्छ। समय व्यवस्थापनको अर्थ आगामी कुन काम गर्नुपर्छ भन्ने स्पष्ट बोध तपाईँ आफ्नो आगामी काम छनौट गर्न स्वतन्त्र हुनुहुन्छ। महत्त्वपूर्ण र महत्त्वहीन कामको छनौट गर्ने योग्यतामा तपाईँको सफलता निर्भर रहन्छ। प्रभावकारी मानिसहरू महत्त्वपूर्ण काम अनुशासित ढङ्गबाट सुरु गर्छन्। उनीहरू आम मानिसहरूभन्दा बढी हासिल गर्छन् र खुसी पनि रहन्छन्। तपाईँले पनि यो काम गर्ने तरिका अपनाउनु पर्दछ। जीवनमा आफ्नो सबैभन्दा प्रमुख लक्ष्य, गतिविधिहरू, प्रोजेक्ट्स र जिम्मेवारीको सूची बनाउनुहोस्। त्यसमा कुन शीर्षस्थ 10-20% कामको श्रेणीमा आउँछ जसलाई तपाईले 80 देखि 90% परिणाम मिल्न सक्छ। कम महत्त्वको गतिविधिलाई कम समय र महत्त्वपूर्ण गतिविधिलाई बढी समय दिने सङ्कल्प आजै गर्नुहोस्, जसले तपाईँको जिन्दगी र करियरमा महत्त्वपूर्ण भूमिका खेल्छ। परिणाममा विचार गर्नुहोस्। मित्रहरू, हरेक महान व्यक्ति, हरेक सफल व्यक्ति यसै अनुपातमा महान र सफल बनेका छन् जुन अनुपातमा उनीहरूले आफ्नो शक्तिलाई एक खास क्षेत्रमा सीमित गरेका छन्। ओरिसन स्विडेन माडेनले भन्नुभएको थियो। हो, श्रेष्ठ चिन्तकको निशानी के हो भने उसमा कुनै काम गर्ने वा नगर्ने परिणामको सटिक भविष्यवाणी गर्ने योग्य हुन्छ। कुनै काम वा गतिविधिको सम्भावित परिणामले नै कुनै काम तपाईँ र तपाईँको कम्पनीको लागि कति महत्त्वपूर्ण हुन्छ भन्ने तयार गर्छ। कुनै कामको महत्त्व अङ्कने यस तरिकाले तपाईँको अर्को भ्यागुतो कुन कुन हो भन्ने तयार हुन्छ। हार्वर्ड युनिभर्सिटीको डाक्टर एडवर्ड बैनिफिल्डको 50 वर्षको अनुसन्धानले दीर्घकालीन दृष्टि अमेरिकामा सामाजिक र आर्थिक सफलताको सबैभन्दा सटिक सूचक हो भन्ने नतिजामा पुगेका छन्। दीर्घकालीन दृष्टिले जिन्दगी र काम धन्दामा तपाईँको सफलतालाई जति तयार गर्छ त्यति पारिवारिक पृष्ठभूमि, शिक्षा, बुद्धि, सम्पर्क वा कुनै अन्य तत्त्वले गर्दैन। समयप्रति तपाईँको दृष्टि र समयसीमाले तपाईँको व्यवहार र विकल्प चयनमा ज्यादै प्रभावकारी असर पर्दछ। जो व्यक्ति आफ्नो जिन्दगी र करियरको बारेमा दीर्घकालीन दृष्टि राख्छ उसले सधैँ आफ्नो समय र कामको बारेमा त्यस व्यक्तिले भन्दा राम्रो निर्णय लिन्छ जो भविष्यको बारेमा कम सोच्छ। नियम: दीर्घकालीन सोचले अल्पकालीन निर्णय शक्ति राम्रो बनाउँछ। सफल व्यक्ति स्पष्ट, पवित्र, केन्द्रित हुन्छ। उनीहरू 5 देखि 10 वा 20 वर्ष पछिको बारेमा सोच्छन्। उनीहरू वर्तमानमा आफ्नो विकल्प र व्यवहारको विश्लेषण गरी आजको काम दीर्घकालीन भविष्यलाई दृष्टिगत गरी गर्छन्। समयको सन्दर्भमा उचित निर्णय लिनुहोस्। कामकाजको सन्दर्भमा दीर्घकालमा तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण के हो त्यो कुराको स्पष्ट विचार हुनु जरुरी छ। यसबाट अल्पकालमा आफ्नो प्राथमिकताका बारेमा राम्रो निर्णय लिन बढी सजिलो हुन्छ। कुनै पनि महत्त्वपूर्ण कुराको दीर्घकालीन सम्भावित परिणाम हुन्छ, महत्त्वहीन कुराको दीर्घकालीन सम्भावित परिणाम कम हुन्छ वा हुँदैन। नियम: तपाईँको विचारले वर्तमान काममा प्रभाव पार्छ। उद्देश्य जति स्पष्ट हुन्छ त्यति नै त्यसलाई सम्पन्न गर्न सजिलो हुन्छ। स्पष्ट दीर्घकालीन भविष्य दृष्टि भयो भने मात्र वर्तमान कार्यको लागि मूल्याङ्कन गर्न सकिन्छ। दीर्घकालको बारेमा सोच्नुहोस्। जो व्यक्ति भविष्यमा बढी ठुलो पुरस्कार पाउनुको लागि अल्पकालीन सन्तुष्टि त्याग गर्न इच्छुक हुन्छ ऊ त्यति नै सधैँ सफल व्यक्ति कहलाउँछ। दोस्रोतर्फ असफल मानिस नै प्राय अल्पकालीन सुख र तत्कालीन सन्तुष्टिका बारेमा सोच्छ र भविष्यको बारेमा कमै सोच्छ। प्रेरक वक्ता व्हिटले पराजित मानिस तनाव कम गर्ने मनोरञ्जन गतिविधिमा मात्र सामेल हुन्छ भने सफल मानिस दीर्घकालीन सोच लिई अघि बढ्छ। विजेता आफ्नो इच्छाबाट प्रेरित भएर सधैँ लक्ष्यसम्म पुग्ने गर्छ। उदाहरणका लागि चाँडै काममा आउने, आफ्नो क्षेत्रको बारेमा नियमित अध्ययन गर्ने र आफ्नो योग्यता बढाउनको लागि कोर्स गर्ने र मूल्यवान काममा ध्यान केन्द्रित गर्नाले तपाईँको भविष्यमा सकारात्मक प्रभाव पर्नेछ। अर्कोतिर ढिलो अफिस आउनु, पत्रिका पढ्नु, कफी पिउनु, सहकर्मीसित गफ हाँक्नु जस्ता क्रियाकलाप अल्पकालको लागि त राम्रै लाग्छ, तर यसबाट दीर्घकालमा प्रमोसन मिल्दैन, उपलब्धिको स्तर कम रहन्छ र कुण्ठ बढ्दछ। यदि कुनै पनि काम गतिविधिको सम्भावित सकारात्मक परिणाम राम्रो आयो भने त्यसलाई उच्च प्राथमिकता दिनुहोस् र त्यो काम गरिहाल्नुहोस्। तपाईँको भ्यागुतो जुनसुकै होस् त्यसलाई तुरुन्त निल्ने कोसिस गर्नुहोस्। प्रेरणाका लागि उद्देश्य जरुरी हुन्छ। तपाईँको कुनै पनि काम वा व्यवहारको तपाईँको जिन्दगीमा जति बढी सम्भावित सकारात्मक प्रभाव हुन्छ, आलटाल छोड्ने र त्यसलाई फटाफट पुरा गर्न तपाईँ त्यति बढी प्रेरित हुनुहुनेछ। आफूलाई एकाग्र र प्रगतिशील बनाइराख्नुहोस्। तपाईँको कम्पनी र भविष्यलाई सकारात्मक प्रभाव पार्ने कामलाई प्राथमिकता दिनुहोस्। समय त त्यसै पनि बित्छ, तपाईँ यसलाई कसरी उपयोग गर्नुहुन्छ र हप्तामा वा महिनामा कहाँ पुग्नु छ, यही नै प्रमुख प्रश्न पनि हो। आफ्नो विकल्प, निर्णय र व्यवहारको सम्भावित परिणामका बारेमा लगातार सोच्नु र निजी जिन्दगीमा सच्चा प्राथमिकता तयार गर्नुहोस्। उपयुक्त तरिकाले गर्नुहोस्। बाध्यकारी कार्यकुशलताको नियम पालना गर्नुहोस्। बाध्यकारी कार्यकुशलताको नियमले भन्छ, हरेक काम गर्नको लागि कहिले पर्याप्त समय हुँदैन, तर सबैभन्दा महत्त्वपूर्ण कामको लागि सधैँ पर्याप्त समय हुन्छ। अर्को शब्दमा भन्ने हो भने तपाईँ पोखरीको हरेक ट्याडपोल र भ्यागुतोलाई त निल्न सक्नुहुन्न, तर तपाईँ सबैभन्दा ठुलो र कुरूप भ्यागुतो भने अवश्य निल्न सक्नुहुन्छ। त्यस समयको लागि यही नै पर्याप्त छ। जब तपाईँसँग समय कम हुन्छ र तपाईँलाई महत्त्वपूर्ण काम पुरा नगर्दाको परिणाम थाहा छ भने तपाईँले त्यसलाई अन्तिम घडीमा भए पनि पुरा गरेर छोड्नुहुन्छ। तपाईँले चाँडै काम पुरा गर्नुहुन्छ र त्यसलाई पुरा गर्ने अबेरसम्म भए पनि बस्न तयार हुनुहुन्छ। तपाईँ आफूले आफैलाई काम पुरा गर्नको लागि प्रेरित गर्नुहुन्छ, किनकि तपाईँ समय सीमाभित्र काम पुरा नगर्दा आउने परिणामको सामना गर्न चाहनुहुन्छ। नियम, तपाईँले जे काम गर्नुहुन्छ त्यसलाई पुरा गर्नको लागि तपाईँसँग कहिले पर्याप्त समय हुँदैन। डेडलाइन बहाना हो। डेडलाइन बहाना हो। कतिपय मानिसका अनुसार उनीहरू डेडलाइनको दबावमा बढी राम्रो किसिमको काम गर्छन्, तर वर्षौंदेखिको अनुसन्धानले यस कुरालाई स्वीकार गर्दैन। डेडलाइनको कारण हामी काम हतारमा गर्छौँ र तनावमा आउँछौँ, जसबाट हामीले पूर्ण काम गर्नुपर्ने हुन्छ, किनकि जति हतार गरिन्छ त्यति नै गल्ती हुने सम्भावना बढी हुन्छ। यस्तो गल्तीले प्रडक्ट वा सेवामा दोष देखा पर्छ, जसबाट दीर्घकालमा आर्थिक घाटा हुने प्रबल सम्भावना रहन्छ। समयको पनि नाश हुन्छ। तपाईँ समयमा नै सावधानीपूर्वक योजना बनाएर काम गर्नुहोस्। अप्रत्याशित विलम्ब र व्यवधानबाट सजग रहनुहोस्। तपाईँको हिसाबले कुनै काममा जति समय लाग्ने आशा छ त्यसमा लगभग 20% समय र जोड दिनुहोस् वा डेडलाइनभन्दा पहिले काम पुरा गर्ने खेल खेल्नुहोस्। यसबाट तपाईँलाई आश्चर्यजनक शान्ति प्राप्त हुनेछ। अधिकतम उत्पादकका तीन प्रश्नहरू। तपाईँले आफ्नो सबैभन्दा महत्त्वपूर्ण काम निश्चित समयभित्र पुरा गर्नको लागि तीन प्रश्नको उपयोग गर्न सक्नुहुन्छ। पहिलो प्रश्न हो, मेरो सर्वोच्च मूल्यको गतिविधि कुन हो? अर्थात् त्यो सबैभन्दा ठुलो भ्यागुतो कुन हो जसलाई निलेर तपाईँ आफ्नो कम्पनीप्रति सबैभन्दा ठुलो योगदान दिन सक्नुहुन्छ? तपाईँको परिवारप्रति, कुल मिलाएर तपाईँको जिन्दगीप्रति सोध्न र जवाब दिनको लागि यो अहम प्रश्न हो। तपाईँको सर्वोच्च मूल्यवान गतिविधि कुन हो? सबैभन्दा पहिले त यसमा विचार गर्नुहोस्। त्यसपछि आफ्नो बोससित सोध्नुहोस्, आफ्नो सहकर्मी र अधीनसित सोध्नुहोस्, आफ्नो साथी र परिवारसित सोध्नुहोस्। दोस्रो प्रश्न लगातार सोध्न सक्नुहुन्छ, त्यो यो हो, कुन काम केवल म नै गर्न सक्छु जसलाई राम्ररी गर्नको लागि फरक पर्नेछ? मैले यो प्रश्न म्यानेजमेन्ट गुरु पिटरबाट लिएको हो। व्यक्तिगत प्रभावकारिता हासिल गर्नको लागि यो एक राम्रो प्रश्न हो। कुन काम केवल तपाईँ मात्र गर्न सक्नुहुन्छ जसलाई गर्नाले वास्तवमै फरक पर्नेछ? यो त्यस्तो काम हो जसलाई केवल तपाईँ मात्र गर्न सक्नुहुन्छ। यदि तपाईँले त्यसलाई गर्नु भएन भने अरू कसैले पनि गर्न सक्दैन, तर तपाईँले गर्नुभयो भने त्यसबाट तपाईँको जिन्दगी र करियरमा परिवर्तन आउनेछ। तपाईँको त्यो खास भ्यागुतो कुन हो? हरेक दिन हरेक घन्टा आफैसित प्रश्न सोध्नुहोस् र सटिक उत्तर सोचिरहनुहोस्। स्पष्ट जवाब सोच्नुहोस् र तपाईँको मुख्य काम के हो त्यो काम अर्को काम थाल्नु अघि नै पुरा गर्नुहोस्। तपाईँले सोध्ने तेस्रो प्रश्न हो, यो समय मेरो लागि सबैभन्दा मूल्यवान उपयोग के हो? अर्को शब्दमा, यो समय मेरो सबैभन्दा ठुलो कुन हो? यो समय व्यवस्थापनको मुख्य प्रश्न हो। यस प्रश्नको जवाब दिनुहोस्। आलटाल छोड्ने र बढी उत्पादक बन्नेको चाबी हो। हरेक दिन, हरेक घन्टा, हरेक क्षण तपाईँ आफ्नो समयको सदुपयोग गरी सबैभन्दा मूल्यवान काम गर्न सक्नुहुन्छ। यो प्रश्न बारम्बार सोध्नु र जवाब अनुसार काम गर्नु तपाईँको मुख्य काम मानिन्छ। पहिलो कुरा पहिले गर्नुहोस्। गेटोको अनुसार सबैभन्दा महत्त्वपूर्ण कुरालाई नै सबैभन्दा पहिले प्राथमिकता दिनुहोस्। यी तीन प्रश्नको जति सटिक उत्तर हुनेछ, तपाईँलाई स्पष्ट प्राथमिकता तयार गर्न, आलटाल छोड्न र त्यस काम सुरु गर्न त्यति नै सजिलो हुनेछ र तपाईँको समयको सबैभन्दा मूल्यवान उपयोग साबित हुनेछ।
हरेक बिहान एक भ्यागुतो निल्नुहोस्। नियमित रूपले आफ्नो काम, गतिविधि, प्रोजेक्ट्सको सूची समीक्षा गर्नुहोस्। आफूलाई लगातार सोध्नुहोस्, त्यो कुन प्रोजेक्ट वा काम हो जसलाई मैले उत्कृष्ट ढङ्गले समय सीमामा सके भने मेरो काम धन्दा वा निजी जिन्दगीमा सबैभन्दा सकारात्मक परिणाम हासिल हुनेछ। हरेक दिन हरेक घन्टा गर्न सकिने सबैभन्दा महत्त्वपूर्ण काम तयार गर्नुहोस् र समयको सबैभन्दा मूल्यवान उपयोगको लागि आफूलाई अनुशासित गर्नुहोस्। यस क्षण तपाईँको सबैभन्दा महत्त्वपूर्ण काम के हो? सबैभन्दा महत्त्वपूर्ण कामको लागि लक्ष्य तयार गर्नुहोस्। त्यसपछि तपाईँलाई त्यसलाई हासिल गर्नको लागि योजना बनाउनुहोस् र तुरन्त आफ्नो योजना अनुसार काम गर्नुहोस्। काममा जुट्नाले मस्तिष्कको बत्ती बल्छ। सुरु गर्नुहोस्, काम पुरा पक्का हुनेछ। रचनात्मक विलम्बताको अभ्यास गर्नुहोस्। हरेक दिन ठुलो काम पुरा गर्ने समय निकाल्नुहोस्। हरेक दिनको काम योजना पहिले नै बनाउनुहोस्। केवल त्यो साना काम मात्र पहिले गर्नुहोस् जसले बिहान तत्काल पुरा गर्न आवश्यक छ। अनि मात्र ठुलो कामको बारेमा सोच्नुहोस् र त्यसलाई पुरा गर्न जुट्नुहोस्। रचनात्मक विलम्बता व्यक्तिगत प्रदर्शनको ज्यादै प्रभावकारी तरिका हो। यसले तपाईँको जिन्दगी बदल्न सक्छ। जति कुरा तपाईँले गर्न सक्नुहुन्छ त्यति सबैले गर्न सक्दैन। कुनै न कुनै कुरामा त विलम्बता आवश्यक हुन्छ। यसकारण साना काममा आलटाल गर्दा खासै फरक पर्दैन। साना वा कम कुरूप भ्यागुतोलाई पछि निल्ने निर्णय लिनुहोस्। सबैभन्दा पहिलो, सबैभन्दा ठुलो र सबैभन्दा कुरूप भ्यागुतो निल्नुहोस्। सबैभन्दा पहिलो, सबैभन्दा मुस्किल कुरा गर्नुहोस्। हरेक व्यक्तिले आलटाल गर्छ। हाम्रो प्रदर्शन र औसत प्रदर्शन गर्नेको बीच के यस कुराले काफी फरक पर्छ कि उनीहरू कुन काममा आलटाल गर्ने विकल्प छनौट गर्छन्? तपाईँलाई कुनै पनि हालतमा आलटाल गर्नुपर्छ, त्यसकारण आजैबाट मूल्यवान गतिविधिमा आलटाल गर्ने निर्णय लिनुहोस्। जुन गतिविधिले तपाईँको जिन्दगीमा खास महत्त्वपूर्ण योगदान दिँदैन त्यसलाई आलटाल गर्नुहोस्। कोही अरूलाई सुम्पिनुहोस् वा काम जोडिदिनुहोस्, कम जोडिदिनुहोस्। ट्याडपोललाई पछि छोड्नुहोस् र भ्यागुतोतिर ध्यान केन्द्रित गर्नुहोस्। प्राथमिकता विरुद्ध गौणता यो एक अहम कुरा हो। सही प्राथमिकता तयार गर्नको लागि तपाईँले गौणता पनि तयार गर्नुपर्छ। प्राथमिकता त्यो कुरा हो जसलाई तपाईँले शीघ्र हुनुहुन्छ, जबकि गौणता त्यो कुरा हो जसलाई तपाईँले अन्त्यमा गर्नुहुन्छ। नियम: तपाईँ आफ्नो समय र जिन्दगीमा केवल त्यही हदसम्म नियन्त्रण गर्न सक्नुहुन्छ जुन हदसम्म तपाईँले कम मूल्यको गतिविधिलाई छोड्नुहुन्छ। जुन कामले तपाईँको समय र जिन्दगी मूल्य उपयोग हुँदैन त्यसको लागि स्पष्ट अस्वीकार गर्नुहोस्। शालीनता र दृढतापूर्वक अस्वीकार गर्नुहोस् ताकि तपाईँलाई जबरजस्ती काम गराउने कोसिस नगरोस्। याद राख्नुहोस्, तपाईँसँग समय छैन। कुनै नयाँ काम गर्नको लागि पुरानो काम छोड्नुपर्नेछ, त्यसको सावधान गर्नुपर्नेछ। भित्र आउनुको अर्थ बाहिर जानु हो, माथि उठ्नुको अर्थ तल राख्नु हो। रचनात्मक विलम्बताको अर्थ सिधा छ, सोच विचार गरेर जानी बुझी त्यस काम तयार गर्नु जसलाई तपाईँ यस समय वा कहिले गर्नुहुने छैन। जानी बुझिकन आलटाल गर्नुहोस्। प्रायःजसो मानिस अन्जानमै आलटाल गर्छन्। उनीहरू त्यस बारेमा नसोचिकन आलटाल गर्छन्। उनीहरू ती ठुलो मूल्यवान र महत्त्वपूर्ण काममा आलटाल गर्छन् जसको उनीहरूको जिन्दगी र क्यारियरमा काफी रूपले दीर्घकालीन प्रभाव पर्छ। तपाईँले हर हालतमा यस आम आदतबाट बच्नुपर्छ। तपाईँले कम मूल्य भएको काममा जानी बुझी आलटाल गर्नुहोस् ताकि तपाईँलाई त्यस कामको लागि बढी समय मिलोस् जसले तपाईँको जिन्दगी र काम धन्दामा फरक पर्न सकोस्। आफ्नो कर्तव्य र जिम्मेवारीको लगातार समीक्षा गर्नुहोस्। यो तपाईँको सतत जिम्मेवारी हो जुन कहिल्यै समाप्त हुँदैन। उदाहरणको लागि मेरो एक अविवाहित मित्र गल्फको शौकिन छ। ऊ हप्तामा 3-4 पटक गल्फ खेल्न जान्छ। हरेक पटक 3 गयो, उसले विवाह पनि गर्यो, बच्चाको बाबु पनि बन्यो। तर यसको बावजुद पनि ऊ हरेक हप्ता 3-4 पटक गल्फ खेल्न जाने गर्छ। उसको यो क्रम त्यस बेलासम्म जारी रह्यो जबसम्म उसलाई घर र अफिसमा यसको कारणले तनाव भएन। उसले गल्फ खेल्न र खेल्न कम गर्दै गयो अनि मात्र उसले जिन्दगीलाई नियन्त्रित राख्न सफल भयो। गौण गतिविधि कम गर्नुहोस्। आफ्नो कामकाज र जिन्दगीको लगातार समीक्षा गर्नुहोस्। त्यस समयसम्म काम र गतिविधिको खोज्नुहोस्। गतिविधि खोज्नुहोस् जसलाई तपाईँ छोड्न सक्नुहुन्छ। टिभी हेर्न कम गर्नुहोस्, यसको सट्टा परिवारसँग बढी समय बिताउनुहोस्, पढ्नुहोस्, व्यायाम गर्नुहोस् वा कुनै अरू कुरा गर्नुहोस् जसबाट तपाईँको जीवनको गुणवत्ता बढ्छ। आफ्नो कामकाजको गतिविधिलाई ध्यान दिई काम पहिचान गर्नुहोस् जसलाई तपाईँ कोही अरूलाई सुम्पन सक्नुहुन्छ वा छोड्न सक्नुहुन्छ। यसरी तपाईँले महत्त्वपूर्ण कामको लागि समय निकाल्न सक्नुहुन्छ। आजै रचनात्मक आलटालको अभ्यास सुरु गर्नुहोस्। जिन्दगीको हरेक हिस्सामा शून्य आधारित सोचको अभ्यास गर्नुहोस्। आफैसित लगातार सोध्नुहोस्, यदि मैले पहिलेदेखि नै नगरेको भए आफ्नो वर्तमान ज्ञानको आधारमा के आज यसलाई पुरा गर्न सक्थे होला? यो यही चिज हो जसलाई तपाईँले वर्तमान ज्ञानको आधारमा आज पुनः सुरु गर्नुहुन्न भने यो छोड्ने वा रचनात्मक आलटालको लागि उपयुक्त उम्मेद्वार हो। निजी जिन्दगी र कामकाजको हरेक गतिविधि जाँच गर्नुहोस्। पूर्ण आफ्नो वर्तमान स्थितिको बारेमा हरेक गतिविधिको मूल्याङ्कन गर्नुहोस्। कमसेकम एउटा गतिविधि छनौट गर्नुहोस् जसलाई तपाईँले तत्काल छोड्न चाहनुहुन्छ वा सकेसम्म कम गर्न चाहनुहुन्छ। सफलताको पहिलो नियम हो एकाग्रता। सारा ऊर्जालाई एक बिन्दुमा एकत्रित गर्नु, दायाँ बायाँ नहेरिकन सिधा त्यस बिन्दुसम्म पुग्नु, विलियम मैथ्युजले भन्नुभएको थियो। सर्वप्रथम नियोजन र प्राथमिकता तयार गर्नुहोस्, तब मात्र काम द्रुत गतिमा गर्न सकिन्छ। कुनै काम जति महत्त्वपूर्ण र मूल्यवान हुन्छ त्यति नै तपाईँले आलटाल गर्न पनि छोड्नुहुन्छ र काममा लगातार जुट्नुहुन्छ। ABCD विधि प्राथमिकता तयार गर्ने शक्तिशाली विधि हो। तपाईँले हरेक दिन यसको प्रयोग गर्नुपर्छ। यो विधि यदि यति सरल छ, प्रभावकारी छ कि यसले तपाईँलाई आफ्नो क्षेत्रको सबैभन्दा कार्यकुशल र प्रभावी मानिसमध्ये एक बनाउन सक्छ। कागजमा लेख्नुहोस्। यस विधिको शक्ति यसको सरलता हो। तपाईँले आगामी दिन जे काम गर्नु छ त्यसको सूची बनाउनुहोस्, कागजमा लेख्नुहोस्। त्यसपछि पहिलो काम सुरु गर्नुभन्दा पहिला आफ्नो सूचीको हरेक कामको अघि A, B, C, D वा E लेख्नुहोस्। ए काम त्यो काम हो जुन महत्त्वपूर्ण छ, त्यसलाई तपाईँले गर्नै पर्छ। यो एक यस्तो काम हो जसलाई गर्नाले गम्भीर सकारात्मक परिणाम मिल्नेछ, वा यो एक यस्तो काम हो जसलाई नगर्नाले गम्भीर नकारात्मक परिणाम मिल्नेछ। कुनै प्रमुख ग्राहकलाई भेट्नु वा यस्तो रिपोर्ट तयार गर्नु जसको आवश्यकता तपाईँको बोसको आगामी मिटिङका लागि छ। यो काम तपाईँको जिन्दगीको महत्त्वपूर्ण भ्यागुतो हो। यदि तपाईँसँग एक ठुलो काम ए छ भने तपाईँ यस कामको अगाडि A1, A2 र A3 आदि लेखेर प्राथमिकताको तयार गर्नुहोस्। तपाईँको A1 काम सबैभन्दा ठुलो भ्यागुतो हो। चाहिन्छ विरुद्ध अनिवार्य। बी कामको परिभाषा यसलाई गर्नुपर्छ भन्ने हो, तर यसको केवल छुटपुट परिणाम हुन्छ। यो तपाईँको कामकाजी जिन्दगीको ट्याडपोल हो। यसको अर्थ यदि तपाईँले यो काम गर्नु भएन भने कोही दुखी हुन्छ वा असुविधा हुन सक्छ, तर यो ए काम जति महत्त्वपूर्ण हुँदैन। कुनै महत्त्वहीन टेलिफोन सन्देशको जवाब दिनु वा आफ्नो इमेल इनबक्स चेक गर्नु आदि पर्दछन्। नियमअनुसार जबसम्म तपाईँको एक काम अधुरो हुन्छ तबसम्म तपाईँले बी काम गर्नु हुँदैन। तपाईँ कहिले पनि ट्याडपोलको चक्करमा पर्नु हुँदैन जबकि ठुलो भ्यागुतो निल्न पर्खिरहनु भएको छ। सी काम त्यो हो जसलाई गर्नु राम्रो हो, तर जसलाई गर्नाले वा नगर्नाले केही परिणाम मिल्दैन। सी काममा कुनै साथीलाई फोन गर्नु, कुनै सहकर्मीसित कफी वा लन्च लिनु र अफिसको समयमा केही व्यक्तिगत काम समाधान गर्नु सामेल हुन्छ। डी काम त्यो काम हो जसलाई तपाईँले कोही अरूलाई सुम्पन सक्नुहुन्छ। नियमअनुसार तपाईँ हरेक चिज अरूलाई सुम्पनुहोस् जसलाई अरू गर्न सक्छ, ताकि तपाईँसँग ए काम गर्न समय बाँकी रहोस् जसलाई केवल तपाईँले मात्र गर्न सक्नुहुन्छ। यी काम त्यो काम हो जसलाई तपाईँले पुरै छोड्न सक्नुहुन्छ र जसबाट केही फरक पर्दैन। त्यो यस्तो काम हुन सक्छ जुन कुनै समय महत्त्वपूर्ण रहन सक्छ, तर अहिले तपाईँ वा कोही अरूको लागि प्रासङ्गिक छैन। प्राय यो यस्तो चिज हो जसलाई तपाईँ आदतको कारण जारी राख्नुहुन्छ वा तपाईँलाई त्यो गर्न आनन्द लाग्छ, तर यी काम जति समय लाग्छ त्यसको हरेक मिनेट त्यस काम वा गतिविधिबाट चोर्न सकिन्छ जसको तपाईँको जिन्दगीमा वास्तविक फरक पर्दछ। जब तपाईँले आफ्नो सूचीमा ABCD प्रणाली लागू गर्नुहुन्छ, तब तपाईँले पूर्ण रूपले व्यवस्थित बन्नुहुन्छ र बढी महत्त्वपूर्ण काम गर्नको लागि बढी तीव्र रूपले तयार हुनेछ। तत्कालीन कर्म गर्नुहोस्। तत्काल कर्म गर्नुहोस्। ABCD विधिलाई सठिक बनाउनको लागि तपाईँ अनुशासित हुनुपर्छ। तपाईँले A1 काम सुरु गर्नुपर्छ र यसलाई पुरा नभएसम्म गरिरहनुपर्छ। यसका लागि आफ्नो इच्छा शक्तिको उपयोग गर्नुपर्छ। कहिले गर्न सकिने महत्त्वपूर्ण काममा जुट्नुहोस्। अहिले गर्न सकिने महत्त्वपूर्ण काममा जुट्नुहोस्, भ्यागुतो निल्नुहोस् र पुरै ननिलेसम्म त्यो क्रम जारी राख्नुहोस्। आफ्नो कामको सूचीको बारेमा सोच्ने वा त्यसको विश्लेषण गर्ने तपाईँको योग्यता र आफ्नो A1 काम तयार गर्ने तपाईँको योग्यता, उपलब्धि, आत्मगौरव, आत्मसम्मान र व्यक्तिगत गर्व उच्च स्प्रिङ बोर्ड हो। जब तपाईँ आफ्नो एकदेखि ग्या सबैभन्दा महत्त्वपूर्ण काम आफ्नो भ्यागुतो चपाउनुमा ध्यान केन्द्रित गर्ने आदत बसाउनुहुन्छ, तब तपाईँले आफ्नो वरिपरिका व्यक्तिले भन्दा बढी काम गर्न थाल्नुहुनेछ। हरेक समय आफ्नो कामको सूचीको समीक्षा गर्नुहोस्। हरेक कामको अगाडि ABCD वा लेख्नुहोस्। आफ्नो एकदेखि ग्या काम वा प्रोजेक्ट छनौट गर्नुहोस् र त्यसलाई तुरुन्त सुरु गर्नुहोस्। आफूलाई अनुशासित गर्नुहोस्। त्यसलाई पुरा नगरेसम्म अरू काममा हात नहाल्नुहोस्। महिनाभर हरेक दिन काम सुरु गर्नु पूर्व हरेक काम वा प्रोजेक्ट सूचीमा यस ABCD विधिको अभ्यास गर्नुहोस्। एक महिनापछि तपाईँले आफ्नो सर्वोच्च प्राथमिकताको काम तयार गर्नुहुनेछ। त्यसलाई पुरा गर्ने आदत बसाउनुहोस्, जसबाट तपाईँको भविष्य उज्जवल हुनेछ। प्रमुख परिणाम क्षेत्रमा ध्यान केन्द्रित गर्नुहोस्। जब कोही शारीरिक र मानसिक संसाधन केन्द्रित हुन्छ, तब समस्या समाधान गर्ने मानवीय शक्ति केही गुणा बढ्छ। Norman Winston Peale. मलाई जागिरमा किन राखियो? यो एक ज्यादै अहम प्रश्न हो जसलाई तपाईँ आफ्नो करियरमा बारम्बार सोध्न सक्नुहुन्छ। धेरैजसो मानिसलाई त उनीहरूलाई किन जागिरमा राखियो भन्ने कुरा समेत थाहा हुँदैन। तपाईँलाई जागिरमा किन राखिएको छ र तपाईँबाट कस्तो परिणामको आशा राखेको छ भन्ने स्पष्ट छैन भने तपाईँले सर्वश्रेष्ठ प्रदर्शन गर्नु, बढी तलब पाउनु र तीव्र रूपले प्रमोसन पाउन कठिन हुनेछ। सरल भाषामा भन्ने हो भने तपाईँलाई कुनै खास हासिल गर्नको लागि जागिरमा राखेको हो। तलब त्यस कामको गुणवत्ता र मात्राको बदलामा प्राप्त हुने भुक्तान हो। आम रूपले तपाईँको कामलाई 5-7 प्रमुख परिणाम क्षेत्रमा विभाजित गर्न सकिन्छ। प्रमुख परिणाम क्षेत्रको सङ्ख्या सायदै यसभन्दा बढी हुन्छ। यसको अर्थ हो त्यो परिणाम जसलाई तपाईँको आफ्नो जिम्मेवारी पुरा गर्न र कम्पनीमा अधिकतम योगदान दिनको लागि आवश्यक ठान्छ। प्रमुख परिणाम क्षेत्र त्यो हो जसको लागि पूर्ण रूपले तपाईँ जिम्मेवारी हुनुहुन्छ। यदि तपाईँले यसलाई गर्नु भएन भने जिम्मेवारी पुरा हुँदैन। प्रमुख परिणाम क्षेत्र त्यो गतिविधि हो जुन तपाईँको नियन्त्रणमा हुन्छ। यसबाट जे परिणाम मिल्छ त्यसले हरेक अरूको कामको लागि इनपुट वा योगदान दिन्छ। प्रमुख परिणाम क्षेत्र शरीरको अनिवार्य काम जस्तो हो, जस्तो कि ब्लड प्रेसर, हृदय गति, श्वास प्रश्वास र ब्रेन वेभ एक्टिभिटी। यी मध्ये कुनै एउटा काम मात्र भएन भने व्यक्तिको मृत्यु हुन्छ। यसै गरी कामको कुनै पनि क्षेत्रमा राम्रो प्रदर्शन हुन सकेन भने तपाईँको जागिर खतरामा पर्न सक्छ। म्यानेजमेन्ट र सेल्सको 7 प्रमुख परिणाम क्षेत्र। म्यानेजमेन्टको प्रमुख परिणाम क्षेत्र हुन् योजना, व्यवस्थापन, स्टाफ नियुक्ति, काम सम्पूर्ण परीक्षण, काम सुम्पनु, निरीक्षण, मूल्याङ्कन र रिपोर्ट तयार गर्नु। आफ्नो जिम्मेवारीलाई सफलतापूर्वक निभाउनको लागि म्यानेजरले यी सबै क्षेत्रमा परिणाम पाउनुपर्छ। यीमध्ये कुनै एक क्षेत्रमा मात्र कमजोर भएमा म्यानेजरको सफलताको स्तर कम हुन सक्छ र उनी असफलता हुन सक्छन्। सेल्सको 7 प्रमुख परिणाम क्षेत्र हो ग्राहकसँग तालमेल र विश्वास बनाउनु, आवश्यकता पहिचान गर्नु, राजी गर्न सक्ने प्रस्तुति दिनु, आपत्तिको उत्तर दिनु, सेल क्लोज गर्न र पूर्ण बिक्री र परिचय परिचितको नाम प्राप्त गर्नु। यी प्रमुख योग्यतामध्ये कुनै एकमा पनि कमजोर प्रदर्शन भयो भने बिक्री कम हुन सक्छ र सेल्स पर्सन असफल हुन सक्छ। तपाईँले चाहे जे गर्नुहोस्, तपाईँसँग शानदार रूपले काम गर्ने वास्तविक योग्यता हुनै पर्दछ। तपाईँको मूल क्षमता विकसित भयो भने मात्र काम गर्न सजिलो हुन्छ। तपाईँको प्रमुख परिणामले तपाईँको कामको लागि केन्द्रित महत्त्व राख्छ, जसले जागिरमा तपाईँको सफलता वा असफलता तयार गर्दछ। हुन्छ त मित्रहरू, अब बाँकी भाग अर्को अडियो बुकमा पार्ट 2 मा लिएर आउने बाचाका साथ अहिलेले पनि यहाँबाट छुट्टिन्छु। हस् त, तपाईँहरूको दिन शुभ रहोस् र जहाँ बस्नुहुन्छ खुसी साथ बस्नुहोस् र मस्तसँग बस्नुहोस्, स्वस्थसँग बस्नुहोस् भन्दै अहिले भने फेरि पनि बिदा हुन्छु। हस् त, तपाईँहरूको जय होस्। धन्यवाद।